राजेन्द्र महतोलाई एउटा सरल प्रश्न सोधे, 48 सालदेखिको अहिले 80 सालसम्म यो 30-35 वर्षसम्म तिमीले हामी जनताका लागि के गर्यौ? तिमीलाई हामीले मन्त्री बनायौँ, तिमीलाई हामीले सांसद बनायौँ, तिमीलाई हामीले पार्टीको नेता बनायौँ, हामीले तिम्रो लागि ज्यान दियौँ, रगतको चाहिँ आहाल बगायौँ, शहीद भयौँ, शहीद परिवार भयौँ, सबै कुरा गर्यौँ, राजेन्द्र महतोलाई राजेन्द्र महतो बनायौँ, हामीलाई के गर्यौ त तिमीले यो 35 वर्षमा भनेर सोध्यो भने जवाब के छ ती जनतालाई?
एउटा मात्रै जवाब छ, जति सक्यो 35 वर्षमा गरियो, जे गर्न सकिएन यो उमेरमा पनि त्यो गर्ने प्रयास गरिरहेको हो।
के छ?
त्यो जनताको लागि यो उमेरमा आएमा राष्ट्रिय मुक्ति क्रान्तिको कुरा गरिरहेको हो र किन सकिएन त्यसको फेरि जवाब तपाईँको प्रश्न
होइन, अब पर्खिनुहोस्, भन्नु होला, तपाईँले भन्नु होला सर, तपाईँले भन्नु होला, म भन्छु तिमीलाई मन्त्री बनायौँ, झन्डा हल्लाको गाडीमा सुकिलो लुगा लगाउँछौ, तिमी गाडीमै हिँड्छौ, सबै कुरा मिठो मसिनै खान्छौ। राजेन्द्र महतो हाम्रो नेता, हामी त गरिबीमा छौँ, पढ्न अझै समस्या छ, स्वास्थ्यको अझै समस्या छ, तिमीलाई कतिचोटि स्वास्थ्य मन्त्री बनायौँ, स्वास्थ्य सिटामोल नपाएर मर्नुपर्ने अवस्था बिरामीको छ, हरेक घरबाट छोरछोरी विदेशमा गल्फ कन्ट्रीमा चाहिँ खाडी मुलुकमा पसिना बगाउन जानुपर्ने अवस्था छ, बिजोग अवस्था हाम्रो छ। के पायौँ त हामीले र फेरि पनि तिम्रो मुक्ति मोर्चामा सहभागी हुनु हामी भन्यो भने त्यसलाई जवाब के छ?
धेरै यति राम्रो प्रश्न हो, यही त प्रश्न हो, यही प्रश्न सारा नेपाली जनताको हो। यो देशको अवस्था जुन तपाईँले जुन व्याख्या गर्नुभयो नि, ठ्याक्कै यो देशको अवस्था कसले बनायो? यो एक अब तपाईँ सुन्नुहोस् प्लिज,
राजेन्द्र महतोहरूले पनि यो अवस्था बनाए, जसको कारणले आज देशको अवस्था यो भयो।
जगदीशजी,
मधेस त झन्
जगदीशजी अब सुन्ने प्रयास, अब धैर्य गर्नुहोस्, सुन्ने धैर्यता गर्नुहोस् प्लिज।
पीडादायक अवस्थामा छ। प्लिज,
अब मेरो प्रश्न के हो र सम्पूर्ण नेपाली जनता सुनिरहेको छ तपाईँको लोकप्रिय टेलिभिजनको मार्फत, आज जुन देशको अवस्था जुन तपाईँले बयान गर्नुभयो नि, आज देशको अवस्था आफ्नै देशका नागरिक, आफ्नै देशका नौजवान आफ्नै देशमा भविष्य देखिरहेको छैन र दिनका हजारौँ हजार चाहिँ नौजवान देश छोडेर के अरे विदेश जान बाध्य भएको छ। हाम्रै
त्यसको कारक तपाईँहरू होइन।
तपाईँ सुन्ने प्रयास गर्नुहोस् न हो, तपाईँ प्रश्न गरेपछि सुन्नुहोस् न त, म त्यही त भन्दैछु।
प्लिज प्लिज
यो घुमाइ नगर्नुहोस् के, यो देशमा म जुन शब्द प्रयोग गर्छु नि त्यो नघुमाउनुहोस् के, मेरो प्रश्न के अरे मेरो जवाब सुने।
सिधा भन्नुहोस्।
यो देशको अवस्था कसले बनायो? अब यो सवालको जवाब एकदम टु the point तपाईँले दिनुपर्छ के, दुनियाँले देखिरहेको छ। यो देशको अवस्था यस्तो बनाउनमा राजेन्द्र महतोले बनाएको हो कि कसले बनाएको हो? राजेन्द्र महतो या राजेन्द्र महतोले लिड गरेको कुनै पनि पार्टी रहेको पार्टी को त्यो हैसियत औकात थियो देशमा नीति निर्माणको तहमा, त्यो हैसियत थियो कि यो देशको अवस्था त्यो बनाउन र बिगार्न चाहिँ त्यति के अरे भूमिका निर्वाह गरोस् र त्यो हैसियत कहिले पनि थिएन। पहिलो कुरा त्यो चाहिँ साक्षी किनाराका सदर त्यो अवस्थामा थियो, तर त्यति मैले भने सडक सदन र सरकारमा गएर जति सक्यो त्यति चाहिँ उठाउने प्रयास गरियो। यो देशको यो अवस्था बनाउने काम कसले गर्यो? केपी ओलीले गर्यो, प्रचण्डले गर्यो, देउपाले गर्यो, काङ्ग्रेस एमाले माओवादीले गर्यो कि सद्भावना पार्टी र लोसपा या विभिन्न पार्टी या जसपा, तपाईँ जुन पार्टीहरूको नाम लिनुभयो यी पार्टीहरूले गर्यो, यी नेताहरूले गर्यो, यिनीहरूको पनि योगदान हो। यिनीहरूको म त्यसबाट पन्छिन चाहन्न, मेरो पनि त्यसमा त भूमिका त होला नि त।
हिस्सा छ सर, तपाईँको पनि हिस्सा छ।
अरे म त भन्दैछु नि, मेरो पनि हिस्सा छ, तर यो देशको अवस्था राजेन्द्र महतोले यस्तो भयो भन्दाखेरि जनतालाई फेरि अन्याय भइहाल्छ के। त्यसैले ढाकछोप नगर्नुहोस्, ढाकछोप नै मेरो पुरा हुन दिनुहोस् न।
होइन, मलाई कहिले काहीँ के, अब म बोलौँ, अब त प्रश्न सोध्न दिनुहोस् न।
यो देशको अवस्था, यो नस्लवादी चिन्तन सोच, एकल चिन्तन सोच राख्नेले जुन शासन चलायो नि, एकल चिन्तन सोचबाट संविधान बनाउने, एकल चिन्तन सोचबाट शासन चलाउने र यो देशका सबै नेसनालिटी राष्ट्रियताहरू पहिचानहरूलाई गर्तमा राख्ने, सबैलाई अधिकारबाट वञ्चित गर्ने र देशको आर्थिक अवस्था जर्जर पार्ने, यसको जिम्मेवार शासक सम्भ्रान्तहरू हो के?
त्यो भनेको
शासक यो देशमा केही शासक सम्भ्रान्त छ जसको होइन शासक सम्भ्रान्त तपाईँ अघि म नाउँ भने नि त,
भन्नुहोस् न त, को छ, को छ? मलाई त राजेन्द्र महतो पनि त्यो शासक सम्भ्रान्त लाग्छ।
तपाईँलाई लाग्दो होला, ठिक छ, तपाईँलाई लाग्छ, लगाउनुहोस् न केही।
किनभने म सामान्य म त तपाईँ, मैले भनिनँ सर तपाईँलाई, तपाईँ पटक पटक मन्त्री बनेको देखेको छु, सांसद बनेको देखेको छु, झन्डा हल्लाको गाडी गएको देखेको छु, रातो कलम चलाएर कैयौँ बजेटहरू सुन्नु न, कैयौँ बजेट कहाँ कहाँ पारेको देखेको छु।
त्यहाँ पनि
हाई हाई छ राजेन्द्र महतोको 10-20 वर्षसम्म सधैँ शासन गरेका छ।
ए जगदीशजी सुन्नु, त्यहाँ पनि त्यहाँ सुन्नु, त्यहाँ पनि त्यो शासक सम्भ्रान्तको त्यहाँ बसेर पनि त्यही शासक सम्भ्रान्तलाई भनेको, ए देश बेचुवा, तिमी देश बेच्ने हो, तिमीलाई टुडी खेलमा झुन्ड्याउनु पर्छ।
तपाईँ सम्भ्रान्त होइन हो नि?
त्यो शासक सम्भ्रान्तसँग बसेर मैले भनेको हो। त्यो शासक सम्भ्रान्तको कुर्सीमा गएर यो तिमी एकल राज्य चलायो, यो बहुल राष्ट्रिय राज्य हो र राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ भनेको त्यसको कुर्सीमा गएर त्यसै शासक सम्भ्रान्त त्यही ल जसले देश बेच्ने काम, देश बेच्ने काम राजेन्द्र महतोले गरे हो।
कसलाई झुन्ड्याउने भने तपाईँले? कसलाई झुन्ड्याउने भने? कसले बेच्या छ र देश?
ल देश बेच्ने काम तपाईँ मिडियाले भनिरहेको छ नि, देश बेच्यो बेच्यो भनेर तपाईँ त्यो तपाईँले भनिराख्नु भएको छ नि त।
त्यही होइन, देश कसले बेच्या छ त अहिले? कसले बेच्यो? होइन, कसले बेच्यो? मलाई थाहा छैन। देश त यहीँ छ, इतिहासदेखि सार्वभौम छ देश। बरु भारत चाहिँ तपाईँको ब्रिटिसको कलोनाइज भयो। कसले बेच्यो देश भन्नुहोस् त? कसले बेच्यो?
यहाँ त राष्ट्रवादीहरूले, खोक्ला राष्ट्रवादीहरूले के के भन्छ, के के भन्छ। त्यसैले
तपाईँलाई देश बेचेको जस्तो लाग्छ र भनेको?
अब त्यो के भन्छ,
बिक्री भएको जस्तो लाग्छ र? लाग्छ
अब त्यो कुरा म अनि महाकाली के भन्छ, यो पार्लियामेन्टमा के भएको थियो, यो चुच्चे नक्सा भनेको के थियो, त्यो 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 केपी ओलीले के प्रस्ताव ल्याएको थियो, के भन्न खोज्या तपाईँले?
लाग्छ भनेर सोधेको मैले।
यो देशका शासक सम्भ्रान्तले देश
अनि सूची नक्सा त त्यो भूगोल हाम्रो हो, नक्सामा हामी पार्छौँ, कुनै दिन जमिन ल्याउँछौँ, भारतले दिनै पर्छ नि त।
अनि के त कहाँ गएको थियो? त्यो त 58 वर्ष पहिले त थियो नि नेपालको भूगोलमा, नेपालको नक्सामा त थियो नि त। कसरी गायब भयो? कसले गायब गर्यो? राजेन्द्र महतोले हो कि जगदीश खरेलले हो? कसले गायब गरेको थियो? हो, त्यो त्यो ढाकछोप गर्न मिल्दैन नि।
कसले गरेछ त? कसले गरेछ सर?
त्यही त यो सरकारको काम हो नि त। त्यसलाई टुडी खेलमा
कहाँ कुरा घुमाउनुहुन्छ भन्नुहोस् त, कसले गरेछ त गायब?
त्यसलाई टुडी खेलमा झुन्डाउ भन्ने भनेको थियो नि त, त्यसलाई टुडी खेलमा झुन्डाउ भनेको थियो नि त्यसैको लागि।
तपाईँलाई एउटा लाग्छ कि लाग्दैन?
त्यसैले सुन्नुहोस्, ढाकछोप गर्ने प्रयत्न नगर्नुहोस् के।
यसो गरौँ,
अब देशको समस्यामा आउनुहोस् के।
होइन म आउँछु, म आउन एउटा कुरा चाहिँ बुझ्न चाहेको मैले बुझेँ, मैले बुझेँ सर।
यो समयको प्रयोग गरौँ। यो राजेन्द्र महतोलाई खुल्याइए, सुन्नुहोस्, यो राष्ट्रिय मुक्ति क्रान्तिको आवाज उठाउने यो राजेन्द्र महतोलाई त मैले खुल्याएँ भनेर तपाईँ त्यो चाहिँ त्यो मनमा त्यो नपाल्नुहोस् के,
होइन होइन, त्यो राष्ट्रिय मुक्ति राष्ट्रिय सर म त्यो किन त्यसो गर्थेँ र?
त्यो मनमा नपाल्नुहोस्।
तपाईँ जतिको यतिको परिपक्व मान्छे, राम्रो मान्छेलाई मलाई किन खुइल्याउनु छ र तपाईँलाई?